मकवानपुर जिल्लाको प्रशासनिक नेतृत्व अहिले चितवनका भरतमणि पाण्डेको काँधमा छ। निजामती सेवामा झन्डै 20 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे कुशल प्रशासकका रूपमा परिचित छन्। मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञासँग शम्भुको यो 58 अङ्कमा हामी प्रस्तुत गर्दैछौँ मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेसँगको कुराकानी।
अब यो जिल्ला प्रशासन कार्यालयमा भनेको अब जनतासँग एकदमै प्रत्यक्ष सरोकार राख्ने निकाय हो। अब मान्छे जिन्दगीमा एकपटक चाहिँ जिल्ला प्रशासन कार्यालयमा टेकेकै हुन्छ, उदाहरणको लागि नागरिकता प्रदान लिनको लागि। अब जिल्लाभरिका सबै प्रकृतिका सेवाग्राहीहरू आउनुहुन्छ। अब हाम्रो सेक्टरल सेवा दिने होइन, हामी चाहिँ यसलाई चाहिँ जनरल सेवा दिने अड्डा हो। जस्तै मालपोतको लागि जानु पर्यो भने मान्छेहरू चाहिँ जग्गाको कारोबार रजिस्ट्रेसन पास गरेर मात्रै जान्छन्। त्यसै गरी अब वन कार्यालय जाने वनको मुद्दा लिएर जान्छन् भने जिल्ला प्रशासन कार्यालयमा आउने सेवाग्राहीहरू भनेको चाहिँ सबै जिल्लाका सबै जनता नै हाम्रो लागि सेवाग्राही हुन्। त्यही भएर सबै प्रकृतिका मान्छेहरू आउँछन्, दूर दराजमा बसोबास गर्ने मान्छेहरू नै आउँछन्, सक्षम शिक्षित व्यक्तिहरू आउँछन्, अशिक्षितहरू पनि हुनुहुन्छ। त्यस कारणले हामीले सेवा प्रवाह गर्दाखेरि चाहिँ हामीले आम पब्लिकको जनभावनालाई बुझेर सेवा प्रवाह गर्ने खालको मेकानिजम हामीले बनाएका छौँ। र मैले एक करिब 13 महिनाको अन्तरालमा यहाँ जिल्ला प्रशासनबाट प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दै जाँदाखेरि चाहिँ साँच्चै गभर्नेन्सको अनुभूति दिने अथवा राज्यको शासनको प्रत्याभूति दिने र शासन सरकारबाट दिने सेवाहरूको प्रत्याभूति दिने राज्य छ भन्नेको अनुभूति प्रदान गर्ने निकाय चाहिँ जिल्ला प्रशासन रहेको पाइए र भरोसाको केन्द्रबिन्दुको रूपमा पनि जिल्ला प्रशासन कार्यालय रहेको हुनाले हामी कहाँ आउने सेवाग्राहीहरूको मनोभावलाई बुझेर, यहाँको स्थानीय परिवेशलाई बुझेर, जनताको चाहना, जनताको सोच, सरकारप्रति हेर्ने दृष्टिकोण सबैकोलाई दृष्टिगत गरेर हामीले सेवा प्रवाह गरेका हुन्छौँ। र जहाँसम्म हामीले प्रवाह गर्ने सेवालाई चाहिँ बढीभन्दा बढी जनतालाई सहज होस् भनेर हामी त्यो कुरामा चाहिँ बढी संवेदनशील छौँ र त्यो अनुसार चाहिँ हामीले सेवा प्रवाह गर्ने मेकानिजम बनाएका छौँ। जस्तो कि नागरिकता प्रदान गर्ने सेवाको कुरा गर्ने हो भने हामीले आलो पालो प्रणालीको अवलम्बन गरेका छौँ, किनभने अत्यन्तै भिड हुने, विशेष गरी यो कोभिड पछाडि चाहिँ नागरिकता दिनेको निकै घुइँचो भएको पाएँ मैले यो मेरो आफ्नो कार्यकालमा। त्यसै गरी अब यो अहिले मतदाता नामहरू सङ्कलन गर्ने क्रममा पनि नागरिकता आउनेको अत्यन्तै भिड भएको सन्दर्भमा पनि हामीले चाहिँ दूर दराजबाट आउने सेवाग्राहीहरूको लागि छुट्टै डेडिकेटेड लाइनको व्यवस्था गराएर अथवा बिहानदेखि बेलुकासम्म, बिहान बेलुका समय थप गरेर भए पनि सेवाग्राहीहरू नफर्किने गरेर मेकानिजम हामीले त्यसरी बनाएका छौँ। त्यसै गरी अब अहिले पासपोर्ट सेवा दिने सेवा पनि हामीले गरिरहेका छौँ। पासपोर्टलाई अहिले पछिल्लो चरणमा चाहिँ अनलाइनबाट दिने भए पछाडि अनलाइनबाट दिने सेवालाई पनि हामीले बढीभन्दा बढी सङ्ख्या निर्धारण गरेर अनलाइनको सहज पहुँच पुग्ने गरी अथवा कोही मान्छे पनि धेरै लामो समयसम्म पासपोर्ट दिनलाई कुर्न नपर्ने अवस्था सिर्जना गरेर हामीले त्यसरी सेवा प्रवाह गरेका छौँ। र सेवाग्राही बस्ने खालको इन्भाइरोमेन्ट होस्, सेवाग्राहीमा मैत्री वातावरण बनाउने कुराहरू होस्, अथवा गुनासो सुन्ने व्यवस्थापन चाहिँ छुट्टै माध्यमबाट गर्ने कुराहरू होस्, अशक्त अपाङ्गहरूलाई चाहिँ सेवा दिने सन्दर्भमा पनि एउटा छुट्टै कक्षको व्यवस्थापन गरेर हामीले दिएका छौँ। यसले मैले यो समग्र यो उदाहरण किन दिइरहेको छु भने हामीले प्रवाह गर्ने सेवाबाट चाहिँ जनताको सेटिस्फ्याक्सन अथवा जनताको सन्तुष्टि प्रदान गर्ने र जनतालाई चाहिँ यो राज्यको भएको अनुभूति प्रदान गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयबाट दिने सेवाबाट चाहिँ हामीले एउटा साङ्केतिक रूपमा दिने प्रयास गरेका छौँ भने अर्को शान्ति सुरक्षाको प्रवाह गर्ने पनि हाम्रो अर्को महत्त्वपूर्ण एउटा जिम्मेवारीभित्र पर्छ। त्यस कारणले मेरो यो कार्यकाल विशेष गरी 13 महिनाको अन्तरालमा शान्ति सुरक्षा प्रवाह गर्ने सन्दर्भमा पनि हामी सुरक्षा निकायहरूको परिचालनहरू दुरुस्त हिसाबले लाने, अपराधसँग सम्बन्धित सूचनाहरूलाई चाहिँ यता छिटोभन्दा छिटो त्यसलाई विश्लेषण गरेर त्यसको कार्य प्रक्रियामा लैजाने, विपद व्यवस्थापन सम्बन्धी कार्यहरूलाई पनि एउटा उच्च प्राथमिकता साथ कार्य गर्ने लगायतका जुन हाम्रो कोर फङ्सनभित्र पर्ने कामहरू छन्, जुन सेवा प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषय छन्, त्यो कुरालाई पनि हामीले चाहिँ त्यही हिसाबले जनता जनमैत्री हिसाबले अथवा जनताको चाहना अनुसारै हामीले यसरी प्रवाह गरेका छौँ।
र विशेष गरी प्रशासनको भूमिका चाहिँ यो विपद पर्दाखेरि, सङ्कट पर्दाखेरि बढी देखिँदो रहेछ। हामीले यो कोभिडको दोस्रो र तेस्रो लहरमा म यहाँ काम गर्ने अवसर पाएको थिएँ। त्यो बेलामा पनि जनताको भरोसाको केन्द्रबिन्दु नै प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ स्थानीय प्रशासन रहेको पाइयो। त्यो बेलामा चाहिँ अब महामारी नियन्त्रण गर्ने सन्दर्भमा होस् र त्यो बेलामा महामारीको विषम परिस्थितिमा अप्ठ्यारो परेको बेलामा जनताका दैनिक जीवनयापनलाई सहज बनाउने कुराहरूमा होस् र अथवा ठुला ठुला विपद पर्दाखेरि त्यसलाई चाहिँ एउटा भरोसा दिने निकायको रूपमा पनि हामीले चाहिँ स्थानीय प्रशासन रहेको हुनाले त्यो बेलामा पनि अलिकति संवेदनशील भएर जनताका कामहरूलाई चाहिँ अथवा जनतालाई सहज बनाउने काममा पनि एउटा चाहिँ यो प्रमुख जिल्ला अधिकारी अथवा स्थानीय प्रशासनको महत्त्वपूर्ण भूमिका हुनाले त्यो बेलामा चाहिँ एउटा संवेदनशील भएर सङ्क्रमण पनि नबढ्ने र जनताको जनजीवनलाई पनि असहज नबनाउने गरेर यसरी एउटा चाहिँ समानात्मक हिसाबले चाहिँ हामीले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यसरी मैले चाहिँ समग्रमा केही उदाहरणहरू सहित यहाँ राखेँ र जति जति पनि हामीले प्रयास गर्छौँ त्यो चाहिँ जनता केन्द्रीकृत नै भएर हामी काम गरिरहेको अवस्था। प्रमुख जिल्ला अधिकारीको भूमिका भनेको समग्र जिल्लाको सर्भिस डेलिभरीको नेतृत्वदायी भूमिका पनि बसेको हुन्छ। विकास निर्माणको अनुगमनकर्ता पनि हो, विकास निर्माणको सहजकर्ता पनि हो। त्यो हिसाबले अब अरू कार्यालयहरूबाट गरिने सेवा प्रवाहको सन्दर्भमा पनि हामीले चाहिँ विशेष त तिन चारवटा विषयहरूमा हामीले विशेष ध्यान दिएका छौँ। पहिलो कुरा त सेवाग्राही मैत्री इन्भाइरोमेन्ट बनाउनुपर्छ। मेरो एउटा क्लियर मान्यता के हो भने तपाईँको कार्यालयमा सेवाग्राही लिन आउँदाखेरि त्यसका साना साना कुराहरूबाट हामीले चाहिँ त्यसलाई चाहिँ प्रभाव, जस्तै उदाहरणको लागि तपाईँ कार्यालय राख्नुहुन्छ भने कार्यालयको चाहिँ आउने सेवाग्राहीको पार्किङको व्यवस्था पनि छुट्टी गरेर गरिदिनु पर्यो। सेवाग्राही सेवा कार्यालय आफ्नो ठाउँमा सेवा प्रवाह गर्ने कार्य एक ठाउँमा छ, अब व्यक्तिले चाहिँ अब सडकमा पार्किङ गर्नुपर्ने अवस्था अथवा पार्किङको लागि अलिक टाढा गर्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ सेवाग्राही मैत्री भएन। त्यस कारणले मैले सामान्य कुरा गरेको, त्यसमा हाम्रो सुधार चाहिँ सानो सानो कुराहरूबाट गर्नुपर्छ। सेवाग्राही मैत्री भनेको सेवाग्राही बस्ने ठाउँको व्यवस्थापन गर्नु पर्यो, उसको गुनासो सुन्ने व्यवस्थापन गर्नु पर्यो, आलो पालो प्रणालीको व्यवस्थापन गर्नु पर्यो। त्यसै गरी बढी भिडभाड हुने कार्यालयहरूमा चाहिँ तपाईँको चाहिँ त्यो बिहान बेलुका बरु सिफ्ट मिलाएर भए पनि कर्मचारीहरूको व्यवस्थापन गरेर भए पनि त्यसलाई चाहिँ सहज बनाइदिने काम गर्नु पर्यो। जस्तै उदाहरणको लागि हामीले यहाँ अहिले चाहिँ दुईवटा कार्यालयहरूमा बढी भिड देखिन्छ, एउटा मालपोत कार्यालयमा, त्यसै गरी एउटा चाहिँ यो यातायात व्यवस्था कार्यालयहरूमा। यो दुईवटा कार्यालयहरूमा चाहिँ हाम्रो नियमित रूपमा हाम्रो अनुगमन पनि हुन्छ र हामीले उहाँलाई निरीक्षण पनि गरेका हुन्छौँ। हिजो कोभिडको बेलामा पनि हामीले भिडभाड नहुने गरी सेवा प्रवाह गर्ने एउटा मेकानिजम बनाएका थियौँ भने अहिलेको अवस्थामा पनि विशेष गरी तपाईँको चाहिँ त्यो कर्मचारीहरूलाई बिहान बेलुका तपाईँको काम लगाएर हुन्छ कि अथवा अरू थप जनशक्तिहरूको व्यवस्थापन गरेर हुन्छ कि अथवा त्यहाँ टोकन प्रणाली लगायत अन्य तपाईँको चाहिँ विधिहरू अवलम्बन गरेर हुन्छ, त्यो भिड नियन्त्रण गर्ने र चाँडोभन्दा चाँडो चाहिँ सेवा प्रवाह गर्ने र त्यहाँभित्र कुनै प्रकारको बिचौलियाहरू आउन नदिनको लागि पनि हामीले चाहिँ विशेष पहल गरेका छौँ। अर्को भनेको यो सेवाग्राहीहरूलाई जस्तै अहिले अनलाइन सिस्टमबाटहरू तपाईँको सेवा प्रवाह गर्ने कामहरू भइसके पछाडि अहिले विभिन्न खालका ठगीका कुराहरू सुन्नमा आएको छ। जस्तै जिल्ला प्रशासन कार्यालयकै पनि अब यो पासपोर्टहरू अनलाइन फर्म भर्नुपर्ने, मालपोतको अब यी भूमि सेवा के ई सेवा भन्ने एउटा यो एउटा चाहिँ अनलाइनको सिस्टम आएको छ। यो त्यो विषयमा पनि हामीले चाहिँ बढी लेखनदासहरूले चाहिँ तपाईँको चाहिँ यो अनलाइनबाट जाने सन्दर्भमा त्यहाँ पनि ठगी भयो भन्ने कुराहरू सुन्नमा आउने। त्यसै गरी मालपोतको के यो के भन्छ यातायात कार्यालयकोहरू पनि लाइसेन्सहरू लिने सन्दर्भमा पनि त्यहाँ विभिन्न खालको चाहिँ यो अनलाइन फर्महरू भर्ने ठाउँमा नाउँमा ठगीहरू भनी, इभन लोकसेवा आयोगकै फारमहरू भर्ने सन्दर्भमा पनि ठगी हुने भनेर यसरी यो ठगीको प्रकृति अलिक फरक आइरहेको छ। हिजो एउटा चाहिँ हामी बिचौलिया दलाली भन्छौँ, अब अहिले यो चाहिँ अनलाइनको फारमहरू भरेर त्यहाँबाट होल्ड गरिदिएर टोकन प्रणालीहरूमा होल्ड गरेर पनि ठगीहरू हुने भए पछाडि हामीले त्यसमा पनि हामीले चाहिँ हस्तक्षेप गरेर त्यहाँ पनि केही यो ठगी गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ। अलिक सहज हिसाबले त्यो एक्सेस पुर्याउने कामहरू हामीले गरेका छौँ। त्यो एउटा भयो। अर्को भनेको अब नियमित रूपमा कार्यालयहरूको चाहिँ हामीले अनुगमन गरेर यदि त्यहाँ चाहिँ कुनै प्रकारको चाहिँ अनियमितताहरू भएको छ, गुनासोहरू आएका छन् भने त्यसलाई चाहिँ तत्कालै सुधार गर्ने दिने, कर्मचारीहरूलाई सचेत गराउने कामहरूबाट पनि हामीले सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने कामहरू हामीले गरिरहेका छौँ। अब जिल्लामा एउटा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा यो सुशासन अनुगमन समिति भन्ने रहेको हुन्छ। त्यो समितिको संयोजक प्रमुख जिल्ला अधिकारी, त्यसमा अरू सरकारवाला कार्यालयका प्रमुखहरू पनि रहेको एउटा समिति छ। त्यसको हामीले नियमित चौमासिक रूपमा हामी बैठक पनि बस्छौँ र जिल्लामा के गर्दाखेरि सेवा प्रवाहलाई सहज बनाउन सकिन्छ भन्ने विषयमा हामी निरन्तर रूपमा त्यसलाई चाहिँ हामीले समस्याहरू चाहिँ पहिचान गरेर समाधानको उपायहरू पनि अवलम्बन गर्छौँ।
हरेक महिना चाहिँ 5 गते हाम्रो कार्यालय प्रमुखको बैठक पनि हुन्छ र कार्यालय प्रमुखको बैठकमा पनि सेवा प्रवाहलाई कसरी स्मुथ बनाउने, कुनै समस्याहरू छ भने त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा विषयमा पनि हामीले अन्तर निकाय देखा परेका समस्याहरू समाधान गर्ने एउटा प्लेटफर्मको रूपमा पनि हामी कार्यालय प्रमुखको बैठकलाई दिन्छौँ। यसरी विभिन्न समितिगत व्यवस्थाहरू पनि छ। फर्मल समितिहरू, इन्फर्मल समितिहरू बेला बेलामा समस्याहरू पऱ्यो भने हाम्रो कार्यालय प्रमुखलाई बोलाएर पनि हामीले त्यसलाई चाहिँ सल्भ गर्ने काम गर्छौँ। र समग्रमा यसरी चाहिँ जिल्लाका प्रतिभरि गुनासाहरू आउने कार्यालयहरूमा बढी विशेष निगरानी राख्ने र त्यसलाई अलिकति प्रविधि मैत्री बनाउँदै लैजाने, ती कार्यालयमा पनि सेवाग्राही मैत्री बनाउँदै लैजाने र हामीले अहिले चाहिँ पछिल्लोचोटि स्ट्रिक्टली सबै कार्यालयहरूमा चाहिँ यो सेवाग्राहीहरू चाहिँ विशेष गरी अशक्त अपाङ्गहरूको लागि चाहिँ डेडिकेटेड लाइनै राख्नुपर्छ भनेर त्यो व्यवस्थापन गरेका छौँ। र तपाईँ यदि मकवानपुरमा आएर हेर्न सक्नुहुन्छ, हरेक कार्यालयहरूमा चाहिँ ज्येष्ठ नागरिक सहायता कक्ष अथवा चाहिँ अशक्त सहायता कक्ष भनेर हामीले त्यो कक्षको व्यवस्था गरेका छौँ, जहाँ चाहिँ जुन अरू सामान्य खालका सेवाग्राहीहरू जस्तो छुट्टै त्यहाँ बसेर सेवा लिनुपर्ने हुन्छ, उहाँलाई त्यो सिस्टम पनि रहँदैन। त्यो हिसाबको व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ किन भयो त भन्दा एकचोटि कोभिडको बेलामा यहाँ एकजना मालपोतमा सेवा लिन आउने सेवाग्राही एकजना वृद्ध महिलाले कार्यालयकै प्राङ्गणमा बिहा त्याग गर्नु पऱ्यो। उहाँ एकदमै अशक्त हुनुहुन्थ्यो। उहाँ लाइन बस्दा बस्दै उहाँ बिहोस हुनुभयो र त्यहीँ नै उहाँको मृत्युवरण गर्नुभयो। त्यसले हामीलाई धेरै मान्छेलाई हाम्रो चाहिँ कार्यालयहरूलाई झस्का आयो त्यो विषयले। हामीले कतै यो ज्येष्ठ नागरिकहरूको लागि किन हामीले यो सेवा चाहिँ स्पष्ट गरी चाहिँ गर्न सकेनौँ, किन हामीले चाहिँ डेडिकेटेड लाइन राख्न सकेनौँ, 70 वर्षको बुढी आमा पनि लाइनमा बस्ने पनि बाध्यताको अवस्थाबाट किन हामीले चाहिँ त्यसलाई चाहिँ छुट्टै व्यवस्था गर्न सकेनौँ भनेर हामीले गम्भीर रूपमा छलफल गरेर एउटा नीतिगत रूपमा निर्णय गरेर प्रत्येक कार्यालयले चाहिँ जो व्यक्ति अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो छुट्टै खालको चाहिँ एउटा चाहिँ सेवा प्रवाह गर्ने व्यवस्था मिलाउनुपर्छ। उहाँलाई अन्य सामान्य खालका सेवाग्राहीहरूसँग लाइनमा राखेर गर्नुहुन्न भन्ने खालको नीतिगतै निर्णय गरेर त्यो अनुसारको चाहिँ हामीले व्यवस्थापन पनि गरेका छौँ, जसले गर्दाखेरि यो एउटा लक्षित समूहको लागि एउटा चाहिँ प्रभावकारी रूपमा सेवा गओस् भन्ने। अर्को कुरा चाहिँ हामीले गुनासो सुन्ने मेकानिजम पनि छ हाम्रो, होइन। अब कहीँबाट कुनै गुनासो आउला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आउने गुनासोहरू अथवा चाहिँ कारवाहीका आएका इस्युहरू पनि हुन्छन्, लोक सरकारबाट पनि कतिपय गुनासोहरू आएका हुन्छन्, अब मिडियाबाट आएका गुनासोहरू पनि हामीले चाहिँ एड्रेस गर्छौँ। यसरी जुनसुकै तहबाट गुनासोहरू आए पनि त्यसलाई चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयले ध्यानाकर्षण गरी त्यसलाई तत्कालै सर्ट आउट गर्ने कामहरू पनि गर्छौँ। यसरी सबै प्रयास को उद्देश्य भनेकै जिल्लाकै समग्र सेवाग्राही मैत्री एउटा इन्भाइरोमेन्ट बनाउनु नै हो। त्यसरी हामी पहल गर्दैछौँ। अब हेर्नुहोस्, मेरो अनुभवको हिसाबले कुरा गर्ने हो भने म चाहिँ निजामती सेवामा करिब अहिले 19 वर्ष रनिङ छ। म 59 सालमा नेपाल सरकारको सेवा प्रवेश शाखाभित्र प्रवेश गरेर यहाँसम्म आइपुगेको हो। विशेष गरी मैले विगतमा स्थानीय विकाससँग सम्बन्धित कार्यमा बढी काम गरेको छु। स्थानीय विकास अधिकारीको रूपमा नगरपालिकाको कार्यकारी अधिकृत भन्थ्यो पहिला, तत्कालीन अवस्था अहिले प्रमुख प्रशासकको रूपमा काम गरिरहेको छु। यो काम गर्ने दौरानमा हामी प्रशासनिक सेवाका कार्यालयहरू कर्मचारीहरू अब विभिन्न मल्टिसेक्टरल क्षेत्रमा काम गर्ने अनुभव छ। र काम गर्दाखेरि चाहिँ अब हामीले विशेष गरी यो राजनैतिक कुरा गर्नुभयो। अब विगतमा झन् जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा, जनप्रतिनिधि विहीन रहेको अवस्थामा स्थानीय तहको नेतृत्व गरिरहँदा त राजनीतिक दलहरूसँग एउटा अत्यन्तै साम्यता भएर अथवा नजिकसँग सम्बन्धमा रहेर उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने बाध्यताको अवस्था हिजो थियो भने आज पनि जुन पदमा म बसिराखेको छु, विशेष गरी प्रमुख जिल्ला अधिकारीको पद भनेको यसले सबै सम्मानात्मक भूमिका निर्वाह गर्ने पद हो। त्यस कारणले गर्दाखेरि राजनैतिक दलहरूसँग अथवा नागरिक समाजसँग अथवा मिडियाकर्मीहरूसँग निजी क्षेत्र समाजका जति पनि सरकारवाला पक्षहरू, सबै जति पनि महत्त्वपूर्ण पक्षहरू छ, सबैसँग हामीले एउटा सम्मानात्मक हिसाबले काम गर्नुपर्ने नै छ। किनभने एउटा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा पनि मैले अहिले काम गरिरहेको छु। त्यसो गर्दै जाँदाखेरि कतिपय अवस्थामा विभिन्न खालका दबाबहरू नआउने पनि होइनन्, आउँछन् नि। किन लोकतन्त्र हो, लोकतन्त्रमा अब विभिन्न राजनीतिक दलहरू सक्रिय पनि छन्, पार्टी सरकारमा रहेका पार्टी राजनीतिक दलहरू पनि हुनुहुन्छ, सुखी पक्षमा कहिले विपक्षमा हुनुहुन्छ, कहिले सरकार हुनुहुन्छ। राजनीतिक दलहरूका पनि आफ्नो आफ्नो बाध्यात्मक अवस्थाहरू होला, उहाँहरूले बाट कुनै बेलामा नआउने दबाब अथवा उहाँहरूबाट कुनै प्रकारको सुझावहरू नआउने पनि होइन, अथवा कहिलेकाहीँ आलोचना पनि सहनु पर्ने हुन्छ। अब त्यो कुरालाई चाहिँ हामीले कसरी लिने भन्ने महत्त्वपूर्ण कुरा हो। हामी एउटा चाहिँ राष्ट्र सेवक कर्मचारी भए पछाडि राष्ट्र सेवक कर्मचारीहरूको कार्यान्वयन गर्ने आधार भनेको विद्यमान कानुनी व्यवस्था नै हो, ऐन कानुन हो। र कतिपय अवस्थामा जिल्लाका स्वविवेकी अधिकार प्रयोग गर्ने सन्दर्भमा त्यसमा चाहिँ जिल्लाको सिचुएसन, वस्तुस्थितिलाई हेरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। तर त्यसको बावजुद पनि सबैको आधार भनेको हामीले चाहिँ कानुनलाई नै टेकेर निर्णय गर्नुपर्ने, कानुनले टेकेर काम गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय गर्दा अथवा कुनै काम गर्दा या कुनै काम नगर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ प्रेसर नआउने होइन, तर त्यो प्रेसरलाई हामीले कसरी लिने, त्यो कुरालाई कसरी हामीले कन्भिन्स गराउने त्यो पक्षलाई भन्ने चाहिँ त्यो नेतृत्वमा अथवा त्यो पदमा बस्ने व्यक्तिको कार्यक्षमता र कार्यकुशलतामा भर पर्ने कुरा हो। अब आउँदैमा त्यो गर्नुपर्छ भन्ने नै होइन, त्यसलाई चाहिँ आफ्नो क्षेत्राधिकारभित्र बसेर विवेक प्रयोग गर्नुपर्ने ठाउँमा विवेक प्रयोग गरी विवेक प्रयोग गर्दाखेरि कतिपय प्रेसर उहाँले भनेको अनुरोध गरेका कुराहरू अस्वाभाविक पनि होइन, स्वाभाविक पनि हुन्छ। तर त्यो गर्दाखेरि चाहिँ त्यसले विद्यमान कानुनी व्यवस्थालाई नै तपाईँको प्रतिकूल हुन सक्ने अथवा जनमानसमा नै प्रतिकूल असर पर्न सक्ने, आफ्नो निर्णयले त्यसलाई नकारात्मक असर पर्ने छ भने त्यो कुरालाई चाहिँ यसो यसो हुन्छ भनेर त्यसको सम्भावित कुराहरू उहाँलाई भनिदिँदाखेरि चाहिँ आफ्ना बाध्यताहरू, आफ्ना सीमाहरूको बारेमा चाहिँ सम्बन्धित पक्षलाई भनिदिँदाखेरि त्यति ठुलो गर्नै पर्छ, यो नगर्नै पर्छ भनेर त्यस्तो खालको प्रेसर पाएको मैले पाउँछु। त्यस कारणले त्यो कुरा चाहिँ नेतृत्वमा अथवा यो पदमा बस्नेको कार्यकुशलतामा भर पर्ने कुरा हो। यो आउने कुरालाई मैले स्वाभाविक रूपमा लिन्छु र यो आउँदैमा यसलाई आत्तिनुपर्ने कुरा पनि होइन। यो आएको कुरालाई हामीले सकारात्मक रूपमा पनि लिनुपर्ने हुन्छ। कतिपय सकारात्मक सुझावहरू पनि आएको हुन्छ। सकारात्मक आएको दबाबलाई हामीले चाहिँ कति हदसम्म हामीले त्यसलाई चाहिँ टलरेन्स गर्छौँ, कति हदसम्म हामीले त्यसलाई चाहिँ लिन्छौँ भन्ने कुरा चाहिँ आफ्नो कार्यकुशलतामा भर पर्ने हुनाले यो कुरालाई चाहिँ मलाई चाहिँ त्यस्तो अब पर्सनल्ली त्यस्तो कुनै अप्ठ्यारो महसुस भएको छैन र आएको कुरालाई मैले लजिकल्ली त्यसलाई सम्बोधन गर्छु। एकदम राम्रो प्रश्न उठाउनुभयो। संहिता अगाडि र संहिता पछाडि चाहिँ अलि धेरै कुराहरूमा अब यसका सकारात्मक पक्ष पनि छ, अब नकारात्मक पक्ष पनि हामी हेर्न सक्छौँ। दुइटै पक्षबाट खेलाउनुपर्छ। अब सकारात्मक पक्षको कुरा गर्ने हो भने संहिता पछाडि चाहिँ अहिले धेरै सेवा प्रवाहका कुराहरू अहिले स्थानीय तहहरूमा, विशेष गरी वडा तहमा पुगेका छन्। अब सर्वसाधारण जनताहरू चाहिँ सामान्य कुराहरू सेवा लिनको लागि पनि, सामान्य काम गर्नको लागि पनि जिल्ला सदरमुकाम आउनुपर्ने अथवा राजधानी धाउनुपर्ने जुन बाध्यात्मक अवस्था छ त्यो अन्त भएको छ। त्यस कारणले हामी चाहिँ घर दैलोमा सिंहदरबार पुगेको अथवा घर दैलोमा सरकार पुगेको अनुभूति चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था अनुसार अथवा संघीयता कार्यान्वयन पछाडि अधिकारहरूको जुन प्रकारले अधिकार सम्पन्न स्थानीय सरकारहरू बन्यो त्यसले चाहिँ धेरै हदसम्म सेवा प्रवाहलाई सहज बनाएको पाइन्छ। संघीयता पछाडिको अगाडिको पछाडिको सन्दर्भमा कुरा गर्ने हो भने कतिपय हिजो चाहिँ कतिपय अधिकारहरू सबै केन्द्रमा थियो, जिल्ला तहमा थिए, गाउँमा पुगेको थिएन अथवा वडा तहमा पुगेको थिएन। सामान्य काम गर्नको लागि पनि अहिले चाहिँ गाउँको जिल्ला सदरमुकाम आउनुपर्ने बाध्यात्मक अवस्था थियो, त्यो अहिले अन्त भएको छ। अब आवश्यक परेको अवस्थामा बाहेक अरू बेलामा चाहिँ धेरै कुराहरू अब ग्रामीण क्षेत्रमा वडा कार्यालयबाटै सम्बोधन भएको छ र वडा कार्यालयबाट नछिरिकन केन्द्रमा अथवा प्रदेशमा जान सक्ने अवस्था छैन। त्यस कारण हामी वडालाई चाहिँ मैले गेटवे अफ the government भन्छु। सरकारको ढोका भनेको चाहिँ वडा नै भएको छ र त्यहाँ छिर्नु पनि बाध्यात्मक अवस्था आएको छ र सबै कुराहरू नजिकको सरकारबाट त्यो प्रत्याभूति हुन थालेको छ। तर त्यसका बावजुद अब संहितामा आइसकेपछि तिनवटा तहको सरकार बनेको हुनाले कतिपय कुराहरू कन्फ्युजन पनि क्रिएट भएको छ, होइन? कसले के गर्ने, सङ्घले के गर्ने सेवा प्रवाहको सन्दर्भमा, स्थानीयले के गर्ने, यो सङ्घले के, प्रदेशले के गर्ने। जस्तै उदाहरणको लागि हामी एउटा चाहिँ विपद व्यवस्थापनको कुरा गर्छौँ। विपद व्यवस्थापनको कामलाई चाहिँ अब तत्कालै बाढी आएको छ, अब त्यो प्रदेशले गर्ने हो कि त्यहाँको स्थानीय सरकारले गर्ने हो कि अब त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र पर्छ कि, त्यो अलिक कन्फ्युजन क्रिएट भइरहेको हुन्छ। त्यस कारणले कतिपय अधिकारका कामहरू कार्यक्षेत्रको विषयमा पनि ओभरल्यापहरू हुँदाखेरि चाहिँ तपाईँको के देखिन्छ भने दोहोरो तेह्रोपन अहिले क्रिएट भइरहेको छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ अलिकति क्लियरिफाई गर्न सक्ने हो भने संघीयता पछाडि सर्भिस डेलिभरीको पर्सपेक्टिभबाट हेर्ने हो भने जनताले चाहिँ धेरै कुराहरू चाहिँ तल नै पाएका छन्। रिसोर्सफुल गभर्मेन्ट भएको छ। हेर्नुहोस् तल अब हिजो दुई थान जाली लिनको लागि यो डिभिजन तपाईँको चाहिँ सिंचा कार्यालयमा गाउँबाट गाउँ मान्छेहरू धारा उठ्यो भने आज वडामा नै प्रशस्त खालको बजेट भएको हुनाले यस्ता सानोतिना 5 थान जाली, दुईवटा चाहिँ तपाईँको ढलको ढकानी राख्ने कुराहरू होला, 5वटा कल राख्ने कुराहरू होला, एक बन्डल टिन लिने कुराहरू होला। यस्ता सानातिना कुराहरू जुन सेवा जनताको आवश्यकता छ, सानातिना सेवा प्रवाह जस्तै स्वास्थ्य कर्मीहरूको पहुँचको कुराहरू, शिक्षामा आएको तपाईँको यो माध्यमिक तहसम्मको शिक्षा तल दिएको हिसाबले शिक्षा क्षेत्रमा सुधार गर्ने कुराहरू होला, अथवा हरेक अब वडामा अहिले चाहिँ गाउँ गाउँमा अहिले चाहिँ एउटा हस्पिटलको अथवा एमबिबिएससम्मको डाक्टरको उपस्थितिको कारणबाट चाहिँ स्वास्थ्य कर्मीहरूको पहुँच गाउँ गाउँमा पुगेको हुनाले पनि अब सामान्य खालको एउटा चाहिँ चितापट्टि खानको लागि दिनको लागि पनि जिल्ला हस्पिटल आउनुपर्ने जुन बाध्यात्मक अवस्था थियो, त्यो कुरालाई चाहिँ अलिकति धेरै हदसम्म सहज भएको छ। हेर्नु, स्वास्थ्य, शिक्षा, सामान्य पूर्वाधार लगायतका कुराहरूमा। तर अलिकति यो अधिकारको विषयमा तेह्रोपन भएको कारणले गर्दाखेरि ओभरल्यापिङ भएको कारणले एउटा कन्फ्युजन चाहिँ क्रिएट भएको छ है। कसले के गर्ने भन्दाखेरि एकले अर्कोलाई पञ्चायदिने, जिम्मेवारी पञ्चायदिने कारणले गर्दाखेरि पनि अनि अलिकति चाहिँ पाउनुपर्ने सेवा चाहिँ जनताले चाहिँ नपाएको जस्तो पनि मलाई पाउँछ। होइन सब निजामती सेवा भनेको एउटा विशुद्ध एउटा राष्ट्र सेवा हो हेर्नुहोस् होइन। अब निजामती सेवामा अधिकार पनि छ, आफूले गर्न चाहन सक्ने खालको अवस्थामा आफूले आफ्नो कार्यकुशलता देखाउन ठाउँ प्लेटफर्म पनि छ र यसको क्षेत्र चाहिँ अब फराकिलो पनि छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के कुराले आकर्षण गर्यो भने जनतालाई सेवा प्रवाह गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको निजामती सेवा, सरकारको स्थायी संयन्त्र र एउटा यसको चाहिँ क्षेत्र चाहिँ अत्यन्तै फराकिलो भएको हुनाले आफूले जानेका ज्ञान सिपहरू राष्ट्र सेवामा लैजाने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा मैले निजामती सेवालाई लिएको हो। र मैले यहाँले भन्नुभएको जस्तो अन्य क्षेत्रहरू पनि छन्, निजामती सेवाको अतिरिक्त अन्य अब प्राइभेट सेक्टरहरू पनि छन् होइन, त्यसै गरी संस्थानहरू पनि होलान्, स्थानीय सरकारहरू पनि छन्, अन्य ठाउँबाट पनि हामीले सेवा दिन सकिन्छ। विशेष गरी गैर सरकारी संस्था मार्फत पनि हामीले सेवाहरू प्रवाह गर्न सकिन्छ, नसकिने होइन। तर मेरो चाहिँ जहिले पनि सानैदेखि चाहिँ एउटा के भने प्रतिस्पर्धात्मक एउटा चाहिँ यो कार्यमा विश्वास गर्ने मान्छे, निष्पक्षतामा विश्वास गर्ने व्यक्ति म, त्यो हिसाबले पनि तटस्थता, निष्पक्षता र एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सक्ने स्पेस भएको ठाउँ भनेको निजामती सेवा पनि हो। कुनै प्रकारको हस्तक्षेप बिना प्रवेश गर्न सक्ने ठाउँ भनेको निजामती सेवा पनि हो। त्यस कारणले गर्दाखेरि जुन प्रकारको निजामती सेवाको जुन लोकसेवा आयोगबाट दिने जुन प्रतिस्पर्धात्मक परीक्षा प्रणाली छ, त्यहाँबाट आफू प्रतिस्पर्धा गरेर एउटा मेरिट बेसमा एउटा प्रवेश गरेर पाउने एउटा चाहिँ महत्त्वपूर्ण अवसर भएको ठाउँ पनि निजामती सेवा भएको कारणले गर्दाखेरि आफ्नो क्षमता देखाउन सक्ने र आफूले चाहे अनुसारको तपाईँको चाहिँ एउटा आफ्नो आत्मसन्तुष्टिपूर्ण ढङ्गले ठाउँ काम गर्न सक्ने ठाउँ चाहिँ निजामती सेवा भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो हिसाबले र आफ्नो भविष्य पनि यसमा सुनिश्चित हुने देखेर निजामती सेवामा प्रवेश गरेँ। छ त्यो त अब कति छ कति छ त्यो त हामीले अब सकेसम्म हामी कुटीमा बसेर अब विशेष गरी यो कस्तो लाग्यो भने नि मलाई लागेको चाहिँ सेवाग्राहीहरू विशेष गरी हाम्रो तहमा जो प्रमुख जिल्ला अधिकारीको हैसियतले कुरा गर्ने हो भने मेरो तहमा आउने सेवाग्राही चाहे नागरिकताको इस्यु लिएर आउन्, चाहे तपाईँको चाहिँ मुद्दाको इस्यु लिएर आउन् होइन, चाहे तपाईँको चाहिँ पासपोर्टका मुद्दाहरू लिएर आउन्, म कहाँ आउने भनेको तलबाट सम्बोधन नभएपछि आउने हुन् होइन। अथवा अब हाम्रो त एउटा मेकानिजम छ नि नागरिकताको लागि, तल नै हाम्रो सर्ट आउट हुन्छ होइन। अब कहिलेकाहीँ त्यस्ता गुनासाहरू के हुन्छ भने तलको जुन मेकानिजमहरू जुन हामीले अधिकार प्रत्यार्पण गरेको छ त्यो फाँटबाट अथवा जिम्मेदार अफिसर शाखा अधिकृतहरूबाट अथवा सहायक प्रमुख जिल्ला अधिकारीहरूबाट पनि सम्बोधन भएन भने म कहाँ आउने हो। म कहाँ आइपुग्दाखेरि चाहिँ ती सेवाग्राहीहरूको चाहिँ कुराहरू सुनिदियो भने मात्रै पनि 50% चाहिँ उनीहरूले चाहिँ आफ्नो गुनासो चाहिँ अब पोख्न पाएपछि त्यो रिलिज गरेको महसुस पाउँछु क्या मैले। जस्तै विगतमा म प्रमुख जिल्ला अधिकारी, यो प्रमुख जिल्ला अधिकारी भन्दा पनि अब नगरपालिकाहरूमा कार्यकारी अधिकृतको रूपमा अथवा स्थानीय विकास अधिकारीको रूपमा जिल्ला विकास समितिहरूमा काम गर्दाखेरि चाहिँ त्यहाँ धेरै खालका अपेक्षाहरू लिएर आउँथे सेवाग्राहीहरू होइन। उहाँहरूका कतिपय गुनासाहरू पनि हुन्थ्यो, कतिपय डेभलपमेन्टका इस्युजहरू पनि हुन्थ्यो, कतिपय झैझगडाको कुराहरू पनि हुन्थ्यो, कतिपय आक्रोशमा आउनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरूको कुराहरू सुनिदिने मात्रै पनि उहाँहरूको 50% चाहिँ सल्भ हुन्थ्यो। उहाँहरूलाई 50% चाहिँ खुसी दिने र सेटिस्फाइड गर्नु भन्नु नि तपाईँले, पब्लिकको सेटिस्फ्याक्सन चाहिँ सुनिदिएर मात्रै हुन्छ। हाम्रो समस्या के छ भने हामी प्रशासकहरू कुरै सुन्न चाहँदैनौँ क्या होइन, यो एउटा समस्या छ हाम्रोमा। त्यस कारणले मलाई के लाग्छ भने म त हरेक क्षणमा उहाँहरूसँग उहाँहरूले ल ठिक छ भनेर जानुभयो भन्ने नै, उहाँहरू एग्री हुनुभयो, मेरो कुरामा एग्री हुनुभयो भने नै मैले उहाँलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ बुझाउन सकेँ अथवा सेवा डेलिभर गर्न सकेँ भन्ने म मान्यता राख्छु। त्यस कारणले त्यो एउटा क्षण हो भने अब अर्को कुरा त ठ्याक्कै अब फ्रन्ट लाइनमै बसेर हामीले काम गर्नुपर्ने हुँदैन होइन सेवाग्राहीहरूको। तर कतिपय के हुन्छ नीतिगत कुराहरूमा हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, कतिपय तलबाट फुकेका परेका काँटाहरू फुकाइदिनु पर्ने हुन्छ काम गर्ने सन्दर्भमा होइन। र कतिपय चाहिँ म आफै प्रोएक्टिभ भएर पनि कतिपय कामहरू गरेको छु। उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले मैले प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दाखेरि मैले केही के सुनेँ भने केही मान्छे चाहिँ एकजना सेवाग्राही आउनुभयो, तपाईँले अब दृष्टान्त नै भन्छु, एकजना व्यक्ति आउनुभयो, मेरो चाहिँ छोरी के अरे मेरो दिदी बहिनी, उहाँले बहिनी पाल्नु भएको रहेछ। मेरो बहिनी आज 35 वर्ष भयो, उहाँ एकदमै शारीरिक रूपमा अशक्त, मानसिक रूपमा सुस्त अथवा मानसिक रूपमा तपाईँको चाहिँ मानसिक रूपमा अशक्त र शारीरिक रूपमा सुस्त भनेको के हो भने उहाँ चाहिँ बोल्न पनि जान्नुहुन्न र सेन्सले पनि काम गर्दैन, अथवा उहाँले चाहिँ एकदमै कस्तो भने अर्को एबनर्मल बिहेभियर देखाउनु। उहाँको आजसम्म नागरिकता बनाएको छैन, घरमा आर्थिक अवस्था एकदमै कमजोर, जबकि उसको दाइले सामान्य गाडीहरू धोएर जीविकोपार्जन गर्दो रहेछन्। अब त्यस्तो खालको महिलालाई त्यो दाइले, बुवा आमा हुनुहुन्न, बुवा आमा सानैमा मृत्यु भएको थियो, दाइले पालेर राखिराखेको। अनि नागरिकता बनाउनलाई उहाँले सदरमुकाम ल्याउन धेरैचोटि प्रयास गर्नुभएको रहेछ, तर त्यो प्रयास उहाँको सफल भएन, किनभने उसलाई घरबाट निकाल्नै नसक्ने त्यो अवस्थामा एकचोटि ल्याउनु खोज्नु भएको रहेछ, गाडी चढ्न मान्नु भएन त, नमानेपछि उहाँले घरमा लगेर राख्नुभयो। तर जिल्ला प्रशासन कार्यालयमा नागरिकता बन्न सक्दैन।
हो, हजुर।
हेर्नुहोस् है, यो कसरी गर्छ? किन सर राज अब एक हिसाबले उहाँ आफै विपन्न मान्छे छ, दाजुको परिवार एकदमै विपन्न परिवार, त्यसमाथि पनि बहिनी पाल्नु परेको छ, त्यसमाथि पनि अशक्त छ, अपाङ्ग छ, उसको श्रीमती अथवा भाउजूले हेरिराख्नुपर्ने अवस्था छ। अब त्यो महिलालाई कसरी उद्धार गर्ने त? मानसिक रूपमा त तपाईँको चाहिँ ठिक छैन भनेपछि कसरी गर्ने त भन्दा मलाई के लाग्यो, मलाई एकदम त्यसले टच गर्यो। कमसेकम यो व्यक्तिको एउटा नागरिकता मात्रै भइदिने हो भने एउटा पहिचानको कुरा हुन्छ, साथसाथै सरकारबाट पाउने सुविधा त उसले पाउँछ, तर नागरिकता त बनाइदिनु, तर उसलाई यहाँ ल्याउन सकिँदैन, के गर्ने त भन्दाखेरि म आफै गएँ। हेर्नुहोस् उहाँको घर होइन, घरमा आफै गएँ, घरमा गएर सबै डकुमेन्टेसनहरू गराएर उहाँलाई मैले इभन उहाँले ल्याप्चे लगाउने बेलामा चारजना हाम्रो सिपाहीहरूले समातेर ल्याप्चे लगाउनु पर्ने अवस्था थियो। त्यसरी हामीले चाहिँ नागरिकता उहाँलाई घरमा दियौँ। उहाँले रेगुलर सरकारबाट पाउने सुविधा पनि पाउनुभयो, जसले गर्दाखेरि उहाँको खानपिनमा अलिकति सुधार आयो। महिनाको 3-4 हजार स्थानीय सरकारले दिए पनि कमसेकम उहाँलाई चाहिँ मिठो खान अथवा पौष्टिक आहार खानु पाउने भयो। उहाँको बिस्तारै सुधार पनि गरेको। पाल्ने मान्छेलाई पनि होइन कमसेकम यति पैसा आउँछ भनेपछि त्यही अनुसारको चाहिँ हिजो एउटा मानवीय हिसाबले पाल्ने भने एक हिसाबको एउटा दयनीय अवस्था थियो। हामी उहाँको कोठामा छिर्दाखेरि छिर्न नसक्ने अवस्था थियो भने अब पछि अलिकति सुधार पनि हुँदै आयो भन्ने अहिले मैले बुझेको छु। त्यसले मलाई के गर्यो भने मलाई एउटा सेटिस्फ्याक्सन दियो आत्मीयसँग। उहाँले मलाई क्रेडिट दियो नदिनु सरकार भएन, मैले गर्दाखेरि एकजना व्यक्तिको एउटा कल्याणकारी काम भयो। त्यो मलाई त्यो कुनै त्यहाँ गएर सेवा दिनु पनि बाध्यताको अवस्था थिएन पनि होला। कानुनमा त किन दिए किन गएन भनेर सोद्धा पनि सक्दैन, किन आज 35 वर्षसम्म उसले नागरिकता बनाउने उमेर उसको 16 वर्षको थियो, आज 35 वर्षसम्म सेवा नागरिकता नपाएको अवस्थामा आज उसले नागरिकता पाउनुभयो। नागरिकता पाएको कारणले गर्दाखेरि सरकारी सेवाबाट उहाँ वञ्चित हुनु भएन र जसले गर्दाखेरि उहाँको समग्र जीवनस्तरमा अलिकति भए पनि हेल्प गर्नलाई मद्दत पुऱ्यायो। म त्यहाँ गइदिएको कारणले गर्दाखेरि त्यहाँ उहाँले पाउनुभयो भन्ने मलाई लाग्यो। त्यस कारणले यस्ता खालका कतिपय यस्ता कामहरू छन् जुन कामहरू केही हामीले सामान्य कुराहरूबाट अलिकति यो बाउन्ड्रीभन्दा बाहिर गएर सोचेर गर्ने हो भने हामीले सेवाग्राहीलाई राम्रो सेटिस्फ्याक्सन दिन सकिन्छ। सेवाग्राही सन्तुष्टि हुने या नहुने भन्दा पनि आफ्नो मन चाहिँ सन्तुष्टि हुँदैछ।
सर, यो अहिले
मलाई लागेको कुरा चाहिँ त्यस्तो। मैले एउटा उदाहरण दिएँ, अब यस्ता कुरा त हामीले धेरै पनि गरेका छौँ। होइन, नियामक सेवामा त अलिकति धेरै राम्रा क्याडरहरू आउनु भएको छ हेर्नुहोस् होइन, यङ विभिन्न मल्टी फिल्डका होइन। अब पहिला पहिला के थियो भने नियामक सेवाहरू भनेको थर्ड डिभिजन भएका व्यक्तिले शासन गर्ने सेवा भनेर एउटा आरोप पनि लाग्थ्यो क्या होइन। फर्स्ट डिभिजन भएका मान्छे अलिकति टेक्निकल लाइनमा जान्छन्, सेकेन्ड डिभिजन भएका मान्छे यता जान्छन्, राजनीति गर्छन्, के गर्छन् होइन। अन्त यता अब सेकेन्ड डिभिजन भएका अलिकति उसले मात्रै सेवा गर्ने भन्ने हुन्थ्यो। तर अब अहिले त्यो अलिकति त्यो सिफ्ट भएको छ। अब हाम्रो कोर्स अफ स्टडी पनि अलिकति परिवर्तन भएको छ होइन। अब हिजो चाहिँ त्यो डिजाइनै कस्तो थियो भने एक हिसाबले सरकारी स्कुल पढेका अथवा यो जिके जनरल नलेजतिर मात्रै बढी इन्ट्रेस्ट भएका व्यक्तिहरूले अथवा ग्रामीण क्षेत्रमा पढेका व्यक्तिहरूले मात्रै यो नियामक सेवा पास गर्छ भन्ने एउटा मान्यता थियो। हुन त हामी पनि सरकारी स्कुलमै पढेर आएका हौँ, तर अहिले चाहिँ यो कोर्स अफ स्टडीको च्यालेन्ज चेन्ज भएको, अब नियामक सेवाका मा भएको अपर्च्युनिटी पनि अलिक बढेको छ हेर्नुहोस् होइन। अपर्च्युनिटीहरू अवसरहरू पनि त्यहाँभित्रका कारणले गर्दाखेरि अहिले नयाँ नयाँ युवा पुस्ताहरू जो विदेश जान चाहने मान्छेहरू पनि अथवा बाहिर पढ्न जाने व्यक्तिहरू पनि अहिले यहीँ निजामती सेवाभित्रै बसेर सेवा गर्नलाई इच्छुक भएको। त्यसका पछाडि अब यो विशेष गरी एसई भनौँ, अब पहिला एसइसी भन्थ्यो, एसईहरूमा अलिकति राम्रो डिभिजन लिएर पढ्ने, अब साइन्स ब्याकग्राउन्डका मान्छेहरू, अथवा टेक्निकल लाइनमा जाने हुन्छ, टेक्निकलको पनि निजामती सेवा नै हुन्छ, तर अलिक बढी प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूभन्दा पनि अब ती व्यक्तिहरू पनि अलिकति निजामती सेवाप्रति आकर्षित हुँदै गएको मैले पाउँछु। यसको पछाडिको कारण चाहिँ दुई तिनवटा कारण छ। एउटा कारण चाहिँ अब निजामती सेवाको आफ्नो कार्यशैलीमा पनि परिवर्तन हुँदै गइरहेको छ। अब अहिले चाहिँ कस्तो छ भने हिजो एउटा परम्परागत सोच, परम्परागत कार्यशैली, परम्परागत मूल्य र मान्यता थियो, त्यो अलिकति बिस्तारै परिवर्तित हुँदै आइरहेको छ, होइन। अब त्यो चाहिँ अलिकति अब सूचना प्रविधि मैत्री सेवा हुने, अलिकति टेक्निक टाइमको लागुहरू भइराख्ने, निजामती सेवाभित्रका कर्मचारीहरूलाई पनि विभिन्न प्रकारको वैदेशिक अध्ययन, वैदेशिक भ्रमण लगायत अब त्यो सेक्टरको अरू अनुभवहरू लिन सक्ने, निजामती सेवा आफैमा पनि अलिकति चाहिँ हिजोको जस्तो भन्दा अलिक मोडर्नाइज हुँदै गइरहेको र भित्रका सेवा सुविधाहरू हिजो अब सामान्यतः खानै नपुग्ने तलब सुविधाहरूको थियो भने अहिले नर्मल्ली अरू सेवाको तुलनामा निजामती सेवाको आकर्षण पनि छ। जस्तै अब एउटा प्राइभेट ब्याङ्कमा काम गर्ने व्यक्तिले जति स्यालेरी पाउला अथवा प्राइभेट इन्स्टिट्युसनमा गर्नेको भन्दा सरकारी इन्स्टिट्युसनमा काम गर्नेको अथवा निजामती सेवामा काम गर्नेको कम्पेरिटिभली सेवा सुविधा र भोलिको सामूहिक सुरक्षाको सुनिश्चितता भनौँ न, त्यो चाहिँ अलिकति राम्रो भएको कारणबाट पनि अहिले युवा पुस्ताहरू अहिले हेरिन्छ देखिन्छ पनि होइन, यो निजामती सेवाभित्रको आकर्षण बढेको छ। अनि विशेष गरी तल्लो पदहरूमा त यस्तो खालको डिजाइनहरू गरिएको छ, कोर्सहरू यस्तो डिजाइन छ कि सामान्य खालको अध्ययन गर्ने व्यक्ति चाहिँ पासै हुन सक्दैन। त्यस कारणले फेरि अलिकति अध्ययनशील व्यक्तिलाई फेरि सजिलैसँग पास हुन सक्छ। त्यो हिसाबले पनि अलिकति पढ्ने मान्छे, क्लिन मान्छेहरू, अलिक मिहिनेत गर्ने, यो कम्पिटिसन अथवा यो चाहिँ मेरिट बेसमा विश्वास गर्ने मान्छेहरूलाई यो चाहिँ एउटा भरपर्दो माध्यम भएको लोकसेवा आयोग अथवा निजामती सेवा भएको कारणले त्यो क्षेत्र, त्यो फिल्डका मान्छेहरू पनि अहिले पछिल्लो चरणमा आकर्षण बढिरहेको अवस्था छ। अहिले तपाईँले विशेष गरी शाखादेखि त्यो रिजल्टहरू हेर्नुभयो भने कुन कुन ब्याकग्राउन्डका मान्छेहरू कति आए, कुन एजका मान्छेहरू आए भन्ने कुरो अथवा सेवाभित्रकै मान्छे रिपिटेसन भयो कि भएन भन्ने कुरा चाहिँ त्यहाँमा पनि थाहा हुन्छ। पहिला पहिला के थियो भने माथिल्लो पदमा पनि प्रायः सबै तल्लो तहकै सेवाबाट आएका मान्छेहरू रिपिटेसन हुन्थ्यो, अहिले त्यो छैन। त्यो चाहिँ अब फरक खालको चाहिँ एउटा परीक्षा प्रणाली भएको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अहिले निजामती सेवामा चाहिँ विशेष गरी युवावर्ग, त्यसमाथि पनि समाजको अलिकति चाहिँ माथिल्लो तहको अथवा यो अलिक कम्पिटेटिभमा भएको, अलिकति भोलिका दिनमा यो इनोभेटिभ कामहरू गर्न सक्ने खालका क्षमतावान यी मान्छेहरू चाहिँ युवाहरू चाहिँ अहिले निजामती सेवाको आकर्षणको केन्द्रबिन्दु नै भएको छ। यो कुरा चाहिँ एकदमै हाम्रो समस्या नै छ। हेर्नुहोस्, अहिलेसम्म हामीले सुधार गर्नुपर्ने पक्ष भनेको सेवा सरुवा प्रणाली नै हो। निजामती सेवाभित्रको इन्ट्री अथवा भर्ना प्रणालीमा कुनै समस्या छैन, पदोन्नतिमा कुनै समस्या छैन, किन एउटा सिस्टमले गइरहेको छ होइन। भर्नामा पनि कसैले प्रश्न उठाउन ठाउँ छैन, अब पदोन्नतिमा पनि प्रश्न उठाउन ठाउँ छैन। हामी कहाँ समस्या अहिले भनेको चाहिँ हामी सुधार गर्नुपर्ने पक्ष भनेको चाहिँ यो सरुवा प्रणाली र पदस्थापनामा हो होइन, पोस्टिङ र ट्रान्सफरमा हो। यो चाहिँ के हुन्छ भने अनुमान योग्य बनाइदिनु पर्छ र यो सिस्टममा राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेसम्म हाम्रो के छैन, अनिश्चितता छ यसमा, को मान्छे कतिखेर कहाँ पुग्छ भन्ने पनि थाहा छैन, कुन कुन समयमा सरुवा हुन्छ भन्ने कुरा नि त्यो लागू गर्न नसकेको कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ पोलिटिकल इन्फ्लुएन्स र पोलिटिकल प्ले हुने खालको र अलिकति चाहिँ विशेष गरी हाई लेभलको ब्युरोक्राटहरूले अलिकति यसलाई स्वविवेक प्रयोग गर्ने खालको काम चाहिँ यसमा भएको पाइन्छ। त्यस कारणले हामीले यदि निजामती सेवाको साँच्चै नै सुधार गर्ने, अलि निष्पक्षताको कुराहरू गर्ने र यसलाई अलिकति न्युट्रलिटीमा लाई हामीले लैजाने हो भने चाहिँ ट्रान्सफर प्लान बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। हरेक कर्मचारीहरूले चाहिँ अबको दुईवटा दोस्रो 2 वर्षसम्म अथवा दुईवटा ट्रान्सफर चाहिँ कहाँ हुन्छ भन्ने कुरा अहिले पोजिसन गर्न सकोस् र एउटा टाइम बाउन्ड ट्रान्सफर हुनुपर्छ। जतिखेर पायो त्यतिखेर चाहिँ ट्रान्सफर गरिदिने र जसले भन्यो त्यसले चाहिँ दोस्रो कुरा सुनेर ट्रान्सफर गरिदिने र हाम्रै कर्मचारीभित्रमा पनि सात चाँडो ट्रान्सफर गरेर हिँड्न पाए हुन्थ्यो, त्यसको ठाउँमा म जान पाए हुन्थ्यो अथवा त्यो ठाउँ तत्काल छोड्न पाए हुन्थ्यो भन्ने खालको एउटा खालको चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा निजामती सेवाभित्रै पनि छ भने अन्य जसले ट्रान्सफर गर्ने अधिकार पाएको अधिकारीहरूले पनि त्यो कुरालाई चाहिँ एउटा कमजोरको रूपमा लिएर त्यसलाई त्यसैबाट एउटा प्ले गर्ने एउटा विधि पनि भएको थियो। त्यस कारणले यो सरुवामा हुने खालको जुन विकृतिहरू छ त्यसलाई हामीले एउटा अनुमानयोग्य बनाउन सकियो। विदेश राष्ट्रहरूमा त्यो छ, इभन भारतमै पनि तपाईँको चाहिँ यो आजको यहाँ बसेको अफिसर 5 वर्ष पछाडि कहाँ गएर सेवा गर्छ भन्ने कुराको अहिले नै उसलाई थाहा हुन्छ। त्यस कारणले त्यो भइदियो भने उसले आफ्नो पारिवारिक बन्दोबस्तीका कुराहरू होइन, बच्चा बच्चीको पठन पाठनको कुराहरू उसले ढुक्क भएर चाहिँ त्यो व्यवस्थापन गर्न सक्छ। अहिले होइन भने हामी एकदमै अस्थिरतामा बसिरहेको हुन्छ, कतिखेर कहाँ सरुवा हुन्छ भने थाहा हुँदैन।
त्यो भयो हुँदाखेरि चाहिँ के हुन्छ भने निजामती सेवा स्वयं आफै अस्थिर हुन्छ र अन्य पक्षले त्यसलाई चाहिँ कमजोर बनाउनेतिर लाग्छ। त्यसको लागि चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा के हो भने एउटा अनुमानयोग्य सरुवा प्रणालीमा जानुपर्छ एउटा। दोस्रो कुरा चाहिँ सरुवा चाहिँ समानुपातिक हिसाबले हुनुपर्छ, सबै क्षेत्रको सबै भूगोलको सबैको चाहिँ अनुभव लिन सक्ने। कोही अब सेवा अवधिभर काठमाडौँभन्दा बाहिर जाइ नखाने कर्मचारीहरू पनि हुनुहुन्छ, कोही काठमाडौँभित्रै छिर्न नपाइकन रिटायर हुने कर्मचारीहरू पनि हुनुहुन्छ, कोही सुगम सुगममै बसिराख्ने, कोही दुर्गम दुर्गमै बस्नुपर्ने, कोही पहाड पहाडै हुने, कोही तराई तराई हुनुपर्ने, त्यस्तो खालको चाहिँ नभइकन हाम्रो यो विविधता भरिएको मुलुकमा सबै विविधताको चाहिँ एउटा चाहिँ पहाड हिमाल तराई सहर गाउँ होइन, काठमाडौँ भ्याली बाहिर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको सबै तहको तपाईँको अनुभव लिन सक्ने खालको एउटा मेकानिजम बनाएर सबै कर्मचारीलाई आफ्नो पद भएसम्म सबै ठाउँमा पुग्न सक्ने खालको एउटा चाहिँ सरुवा योजना बनाएर हरेक कर्मचारीको आफ्नो ट्रान्सफर प्लान बनाएर अगाडि बढ्ने हो भने चाहिँ निजामती सेवामा ठुलो सुधार हुन्छ है। त्यो गर्नु चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि अनुभवी कर्मचारी पनि हामी निकाल्न सक्छौँ, परिपक्व कर्मचारी पनि निकाल्न सक्छौँ, सबै तहको तपाईँको चाहिँ भूगोलको चाहिँ बारेमा जानकार भएको कर्मचारी पनि हामीले पाउन सक्छौँ र जसले गर्दाखेरि एउटा कार्य सम्पादनमा निपुणता पनि ल्याउन सक्छ। होइन भने यो अलिकति कुनै आधार बिना गरिने सरुवाले चाहिँ त्यसले चाहिँ के हुन्छ भने समग्रमा कर्मचारीको आफ्नो व्यक्तिका विकासमा पनि त्यसले प्रभाव पार्छ, तर त्यसले अर्कोतर्फ चाहिँ समग्रमा निजामती सेवामा पनि एउटा चाहिँ त्यति सकारात्मक प्रभाव पारेको हुँदैन, त्यसले केही नकारात्मक प्रभावै पारेको छ। ठिक छ। अब यहाँले जुन मेरो विचारहरू आम पाठकमा पुर्याउने जुन मौका प्रदान गर्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र अब निजामती सेवा भनेको चाहिँ अब देशको स्थायी संरचना पनि हो। निजामती सेवाको विकल्प भनेको सुधारिएको निजामती सेवा हो। यसलाई सुधार्दै जाने हो, यसलाई परिमार्जित गर्दै जाने हो। र निजामती सेवा सक्षम भयो, बलियो भयो भने समग्र राज्य प्रणालीले प्रभाव गर्ने सर्भिस डेलिभरी पनि प्रभावकारी हुने हो। समग्र राज्य सरकारकै तपाईँको पर्फर्मेन्स यसलाई बढ्न जाने हो। त्यस कारणले निजामती सेवा भनेको एउटा चाहिँ टुल्स हो भनौँ न। अब त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। सरकारमा बस्ने जुन जसले शासन गर्छ उहाँले चाहिँ एउटा प्रयोग गर्ने कुरा हो। त्यसले गर्दाखेरि हामी निजामती सेवा पनि अब अलिक व्यावसायिक हुनुपर्ने, कम्पिटेटिभ हुनुपर्ने हो होइन। अब प्रतिस्पर्धात्मक हुनुपर्ने, प्रतिस्पर्धा सबैसँग गर्नुपर्ने छ। अहिले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने छ, नागरिक समाजसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन, सकारात्मक प्रतिस्पर्धा गर्नुपर्छ, आफूलाई परिमार्जित गर्दै लानु पर्यो। हामीले प्रवाह गरेका सेवाहरू निजी क्षेत्रमा गरेको सेवाभन्दा अब्बल हुनु पर्यो होइन, त्यो चाहिँ तटस्थ हुनु पर्यो, भरपर्दो विश्वसनीय हुनु पर्यो र समग्रमा सरकारको विश्वसनीयता चाहिँ निजामती सेवाको प्रभावकारी कार्य कुशलतामा भर पर्ने हुनाले त्यसो कुशलता बनाउनेतर्फ सरकारले पनि सोच्न जरुरी छ, अथवा राज्य संयन्त्र यो राजनीतिक नेतृत्वले पनि त्यो कुराहरू सोच्नु जरुरी छ। त्यसो भयो भने जान्छ। तर अहिलेसम्म जुन प्रकारको साख निजामती सेवामा छ त्यो साख बढाउनको लागि चाहिँ निजामती कर्मचारी नै एउटा मेजर एक्टर्सहरू हुन्। अब त्यो एउटा चाहिँ आफूलाई परिमार्जित हुँदै आफ्नो कार्य सम्पादनको तर्फबाट चाहिँ समग्रमा राज्यको चाहिँ एउटा चाहिँ भनौँ न विश्वसनीय यो के भन्छ सर्भिस डेलिभरी गर्ने एउटा चाहिँ माध्यम भएको कारणले उसको पर्फर्मेन्स नै राज्यको पर्फर्मेन्स भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ त्यसको सुधार गर्नतर्फ पनि जोड दिन सक्यो भने निजामती सेवाको भविष्य उज्जवलै छ। मैले त्यही हिसाबले नै निजामती सेवामा प्रवेश गरेको। मैले समग्रमा अहिले गरेको काम कारवाहीको कुराहरू, निजामती सेवामा किन आउनुभयो भन्ने सँगदेखि लिएर आफ्नो व्यक्तिगत अनुभवहरू पनि यहाँलाई सुनाएँ। यो पाठकलाई दिने समक्ष पुर्याइदिनेलाई जुन प्रकारले यहाँले प्रश्न गर्नुभएको छ, जुन मौका प्रदान गर्नुभयो, तपाईँ लगायत तपाईँका सबै टिमलाई धन्यवाद दिन्छु। हस्, thank you.